झापा बिर्तामोडको मुक्ति चोक। ट्याक्क लाएर हामी यहाँ छौँ त, हाम्रो भाइसँग गफ गर्दै। यहाँ चाहिँ हामी चोकमा छौँ, हामी बिचमा बसेछौँ। अब हामी पानी ट्याङ्कीसँग पुगेर आउने भन्ने हाम्रो विचार भइरहेको छ।
सिक्सनदाको गाडीमा बनाएर आएछ भन्नु भन्छ र हामी यहाँ चोकमा हो।
ल हामी दुई भाइ चाहिँ यहाँ गाडीको प्रतीक्षामा छौँ। पानी ट्याङ्कीनिर दुईजना हिरोहरूलाई पर्खिरहेका छौँ हामी। यो चाहिँ हाम्रो बिर्तामोडको चोक हो। बिर्तामोडमा चाहिँ छौँ हामी। अनि यस्तो छ यहाँको दृश्य। यो चाहिँ बिर्तामोड चोक। एकदम गाडीहरू त गाडी बजार क्यामेरा
यस्तो गाडी जान्छ होला कतै?
कुन चाहिँ बोलेरो बस जान्छ होला सायद।
यो हर्सी ठुलो क्या।
बिर्तामोड है, बिर्तामोड, हामी बिर्तामोडमा छौँ।
होइन, ट्याक्सी देखिन्न त अनि।
ट्याङ्की कहाँ हो? बिर्तामोड कहाँ कहाँ है, ठाउँै थाहा छैन।
ए यो हर्सी ट्याक्सी चाहिँ गएर ठिक हुन्थ्यो नि।
ओके धन्यवाद। बिर्तामोडको जस यो चाहिँ एकदमै राम्रो चोक रहेछ, सेन्टर रहेछ। अनि यहाँ चाहिँ अब यहाँ के कार्यक्रम गर्दै तयारी गर्दै हुनुहुन्छ, यहाँ चाहिँ तयारी गर्दैछन्। अनि यहाँ चाहिँ खास गरी यो ठाउँमा चाहिँ राई लिम्बूहरूको बढी बसोबास भएको जस्तो अनुमान गरिएको छ। र अहिले चाहिँ यहाँ एउटा के प्रोग्रामको यहाँ बाजागाजा सायद लिँदै आउँदै हुनुहुन्छ। यहाँ राईहरूको जस्तो देख्छु मैले चाहिँ हेर्दाखेरि।
राम्रो राम्रो केटीहरू छ त दाइ।
राई नानीहरू इन्डियातिर लाग्यो। इन्डियातिर अब इन्डिया नपुग्ने इन्डियाको बोर्डरसम्म त पुगिने भयो।
बोर्डरै पुऱ्याइदिन्छु तपाईँलाई, नेपाल जति सकिने ठाउँमै पुऱ्याइदिन्छु।
हामी त यो इन्डिया सबै सफारी सफारी चल्ने छ यहाँ टेम्पो।
ए पुलै ढाक्छ,
हाम्रोतिर चाहिँ ट्याक्सी चल्छ, यतातिर होइन त।
त्यो ठुलो पुलमा गाडी हिँड्छ होइन, यताको नयाँ पुलमा एसियनमा होइन, पुरानो पहिलाको बाटोमा त खालि सिटी मात्रै, सिटी साइकल।
हामी चाहिँ लाग्यो अब पुष्पको तर्फ यस्तै त तँले फेरि भनेर अगाडि पुष्पल त रहेछ, हामी पछाडिपट्टि छौँ।
टेम्पोमा।
दुईजना चाहिँ लाग्यो इन्डियातिर। अब हजुर,
यहाँ लाग्छ क्या व्यवहार सिटीमा।
आज र्याली रहेछ उहाँहरूको, राई लिम्बूहरूको। अब यो ठाउँ हुँदै हामी कता कता गइने भयो दाइ? यो ठाउँ हुँदै कता कता गइन्छ हामी?
हामी अब बुट्टाबारी, चाराली, धुलाबारी त्यस्तो हुँदै हुँदै
कति किलोमिटर छ त यहाँबाट?
चारवटा 18 किलोमिटर,
58।
18 18। त्यहाँ बुढाबारी यही गिरिबन्धु।
गिरिबन्धु यही हो
त्यो उसले गरेको
हाम्रो केबी बाले। ल
काण्ड छ नि।
सुदीप खिच्नु ल भएर त्यहाँ सानो
यो चाहिँ किन काण्ड भएको भने यो पनि बगान हो कि अनि बस्तारेको बनाएर कमिसन खाएर भनेर
गिरिबन्धु चिया बगान यही हो।
हजुर।
गिरिबन्धु चिया बगान यही हो। यो त ठुलो छ होला होइन त।
कति बिघा गरे? 600-700 बिघा भने त बाफरे।
गिरिबन्धु भन्दाखेरि हामी केबी बा र सेर्पा देवा हो। 6 बिघा रोपनीमा
यहाँ मासिहालेको छ नि यहाँ फेरि नम्बर बनाएर 52 बिघा
52 बिघा
त्यो बगानै थियो अनि त्यो बेचेपछि त बगान बनाएको।
गिरिबन्धु चिया बगान हो। गिरिबन्धु दृश्य त हेर्नु त थाहा छ। माथि पहाडमा
यता नि छ, उता नि छ।
उता चिया बगान, उता नि चिया बगान है बाबा। चियापत्ती चियापत्ती छ त जताततै यहाँ त।
चियापत्ती बगान फोटिदिने हो त।
हो इलाम गयो भने खिच्ने अरे होइन।
माथि इलामा यहाँ नि पुरा।
आमा आमा सबै बगानै रहेछ त यहाँ त, सर्लकै ओलो टुप्पाबाट पल्लो टुप्पासम्म। ल हेर यो सबै चियापत्तीको बगान। ल हेर आमा आँखाले नभेर्ने छ पर गएसम्म पर टुप्पाबाट। गिरिबन्धु गिरिबन्धु भन्दै त यस्तो चिया बगान भन्ने र पो पाले गिरिबन्धु भन्ने छ त। यिनलाई किन भ्रष्टाचार गर्नु पर्यो ए होइन?
हजुर,
यिनलाई किन भ्रष्टाचार गर्नु पर्यो? यहीले दिन्छ होला त लाखौँ करोडौँ।
यो सरकारी जग्गा हो नि त, तर यो गिरिबन्धुहरू चाहिँ हकभन्दा बढी नराख्ने। त्यो भएपछि चाहिँ अनि यो बगान लाइन्जेल कमाइ खान पाउने काम गर्नेहरूलाई दिने त्यो गिरिबन्धु।
पुरै सालको रुख बलियो पनि बलियो हुन्छ रुख चाहिँ बेसी।
16मा अनि।
मेचीको कुन गाउँपालिका हो?
मेची नगरपालिका
मेची नगरपालिका। मेची नगरपालिका नेपालको अन्तिम नगरपालिका,
सुदूरपूर्व।
सुदूरपूर्व पऱ्यो हाम्रो।
हाम्रो झापा नि सुदूरपूर्व पऱ्यो नि।
सुदूरपूर्व
सुदूरपश्चिम भएर चाहिँ सुदूरपूर्व भनौँ
बगान जता हेऱ्यो त्यतै चिया बगान।
अझै झरेको रहेछ यो
यो चाहिँ टिपिसकेको हो, यो
यो चाहिँ सरकारी चिया बगान हो, माडेलाई दिएको।
मारेर दिएको हो,
नेताहरूले बेचेकै, नेताहरूले त बेचेकै जस्तो भयो।
मारेको चिया बगान हो यो सबै।
नेपाल सरकारको हो, तर माडेलाई ठेक्का दिएको कति वर्षलाई। पानीको पौडीको
आँखाले नभए पनि चिया बगान है सबै। यो भुइँमा देखेको हरियो जति सबै चिया बगान। यो चाहिँ हाम्रो चिया बगान, चिया बगान।
बोर्डर
सिलगढी, गोवाबाट, कोलकाता जाने बाटो
कलकत्ता अनि पूर्वै हो नि त। यहाँ पैसा साट्ने काउन्टर त्यही हो।
यतिको हामी भने
हजुर, यहाँ साट्ने 2 किलोमिटर पारी त हो नि अब तपाईँहरू जाने।
हामी इन्डिया क्रस गर्नलाई हामी यहाँ 16,000 पैसा निकाल्दैछौँ आइसी। यो चाहिँ हामी काकरभित्ता होइन सुदीप, सुशान्त, काकरभित्ताको बोर्डर।
हजुर, बोर्डर 500 मिटर
काकरभित्ता, भौगाडी, कहाँ हो, सिलगढी, वाट, कोरल्ला, कोलकाता त्यो जाने बाटो रहेछ यो चाहिँ बोर्डर। हामी नेपालको बोर्डरमा छौँ अहिले, हामी नेपालको बोर्डरमा छौँ। अब एकछिन उतातिर इन्डियातिर घुमेर आउने अब एकछिनपछि फेरि बढ्दैछौँ हामी। अहिले हामी यहाँ काकरभित्ताको बोर्डर यो छ। हामी पैसा साट्यो। अब यसो भयो भने सपिङ हानेर आउने भनेको गरी कस्तो हुन्छ है। अब यहाँ बोर्डरमा चाहिँ बोर्डमा यो काकरभित्ताहरू यस्तो छ। काकरभित्ता है, काकरभित्ताको बजार
इन्डिया।
यस्तो छ। यहाँ चाहिँ मेची बोर्डरमा है, हामी मेची बोर्डरमा, मेची बोर्डरको काकरभित्ता मेची नगरपालिका रहेछ यो चाहिँ। 6 लेनको बाटो ड्याममै पारेर यस्तो हुनु यो चाहिँ बस पार्क रहेछ अरे, विराटनगर जाने बस, बस।
माथि
मेची पुल, यो चाहिँ नयाँ पुल। अब यहाँबाट छुट्टिन्छ नेपाल र इन्डियाको सिमाना। अब हामी यो पुलतिर हिँड्दैछौँ, पुलबाट क्रस गर्ने कुरा। उसा पारिपट्टि उसा हो,
पारी धोती लोक वारी नेपाली
उता किन बोर्डर पारी इन्डिया पऱ्यो।
विदेश जाँदा है, विदेश जाए अब बल्ल विदेश लागि हामी ल विदेश
इन्डियातिर गेम खेल्न लाग्छ केटाहरू।
तर हामी चढेर यहाँ जानु पर्यो यार है।
गरेर जाने
कहाँ अब उल्लोपट्टिको चाहिँ अब इन्डिया मेची ऊ त्यहाँ परसम्म त अनि त्यहाँ त उता कि त कहाँ को भारतको झन्डा गाडिसकेको छ प्रायःले ऊ परपट्टि। यहाँबाट पारिपट्टि अब भारततर्फ लागिन्छ हामी। यो वारिपट्टि चाहिँ अब ऊ नेपाल। त्यो गाई पनि उतारी जानु नपाउने भयो त्यो खोलाले गर्दाखेरि, होइन त? त्यो गाई पनि उतारी चढ्न जानु नपाउने भयो।
के
उता गाई के गाई नि अब त यता उता उता जानु पाइएन नि त।
इन्डिया सेकेन्ड टाइम भयो इन्डिया।
मेची नदी होइन यो सुदीप, मेची नदी, तर अहिले सुकेर अलिकति कम भएको छ भर्खर।
विदेश जाने मायाले तिमीलाई
ल मेचीतिर है हामी चाहिँ है, सीमा सक्यो। ल
अब यो चाहिँ अब यहाँ भारत, यहाँ
नेपाल
नेपाल, अब इन्डिया
यहाँ सीमा सक्यो, हामी इन्डिया प्रवेश,
विदेशतिर
विदेशतिर। ऊ सीमा नछुट्टा पर हामी चाहिँ विदेशतिर।
भनेपछि नेपाल र इन्डिया पर्छ नि।
पिल्लर
ल।
नेपालको सिमाना पिलर है यो व्हाइट कलरको। अब यता चाहिँ अब नेपाल पऱ्यो, उता चाहिँ अब इन्डिया पऱ्यो। अब यतातिर इन्डिया पऱ्यो। हामी इन्डिया प्रवेश गरिसक्यौँ। इन्डियातर्फ इन्डियाको झन्डा हल्लेछ पर फर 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 पारेर। ऊ पर नि किल्ला छ, किल्ला छ हेर्नु नि हो। अब यता चाहिँ इन्डिया चाहिँ आया मेरा दोस्त, दोस्त को सलाम करो, इंडिया से आया मेरा दोस्त, दोस्त को सलाम करो। सबै ट्याक्सी नचल्ने चाहिँ यस्तो चल्ने चाहिँ। ए इंडिया से आया मेरा दोस्त, दोस्त को सलाम करो, रात को खाओ पियो, दिन को आराम करो, इंडिया से आया मेरा दोस्त। अब यो टेम्पोहरू चाहिँ हुँदै त्यो बोर्डरसम्म जान्छ रे भन्ने कुरा छ। त्यहाँदेखि फेरि उतादेखि चाहिँ अब इन्डियन गाडी चढेर आइसी तिरेर जानुपर्छ। यो चाहिँ अब मेची नदी हो अरे, अब च्याप्पै सुकिन्छ होइन। बर्खा फेरि हुलिने होला, उर्लिने होला, कालीगण्डकी भन्दा ठुलो हुने होला होइन। अहिले चाहिँ च्याप्पै हेर छैन। खै त मेची नदी त छैन त केटा। मेची नदी जस्तो पनि देखेको छैन यार, तर के गर्ने अब। इन्डिया गाडीको लाइन छ यहाँ, जाम चेकिङ चल्दैछ यहाँ भित्रबाट।
यहाँ चेकिङमा यस्तो रोकिरहेछ। हेर्नु हेर्नु,
ल सुसन ल ब्यागमा ल।
अरे ओ भाइ अहिले न एउटा भिडियो बनाऊँ क्या टिकटक हान्ने।
हामी चाहिँ इन्डिया, हामी इन्डियामा क्रस गऱ्यौँ है।
या विदेश आइए फाइनल्ली, विदेश आगमन।
यो ल हामी चाहिँ अहिले मेची क्रस गरेर हामी इन्डियामा आइसकेको छौँ। इन्डियामा आउँदा चाहिँ तपाईँहरूलाई चाहिँ आइडेन्टिटी कार्ड अनिवार्य चाहिन्छ। आइडेन्टिटी कार्ड लिएर आउनु होला इन्डिया क्रस गर्नुको लागि चाहिँ। अनि नागरिकता लाइसेन्सहरू जे भयो भने ओरिजिनल डकुमेन्ट चाहिँ खोज्दो रहेछ। यहाँबाट हाम्रो सुदीप भाइको चाहिँ फोटोकपी भएको अलिकति रोक्यो, तर नेक्स्ट बार चाहिँ अग्ली बार आउने के भन्छ अरे, अर्कोचोटि आउँदा चाहिँ के अरे ऊ लिएर आइज भने कि के अरे ओरिजिनल आइज भने कि अगली बार आएंगे तो ओरिजिनल लेकर आना, बुवा के नाम क्या है
ओरिजिनल मलाई त भनेन सुदीपलाई ओरिजिनल लेकर आना। हरिबहादुर कार्की हो।
भन्दै सोध्यो, अरूलाई कसैलाई सोधेन होइन। हामी चाहिँ अहिले इन्डिया ठ्याक्कै इन्डियामा प्रवेश गरिसकेको छौँ।
सुशान्तलाई त्यसलाई पनि चेक गरेको फेरि।
हाम्रो अब चाहिँ यहाँ चाहिँ पुरै आइसी चल्छ, आइसी मात्रै चल्छ यहाँ चाहिँ, आइसी मात्रै। ए नेपाली पैसा पनि दिएको छ नि त फेरि दाजुले त्यहाँ नेपाली पनि चल्दो रहेछ अलिअलि त होइन। अनि हामी चाहिँ इन्डिया प्रवेश गरेको छौँ। अनि यस्तो छ कि हाम्रो यहाँ सिमानामा जाँदा मान्छेलाई हामी केही गर्नु पर्दैन, सुई सुई छिर्छ। उनीहरूको सिमानामा छिर्दाखेरि हामी अब यस्तो हिँड्नुपर्छ कि के हो, पुरै एयरपोर्ट यस्तो छिर्नु पऱ्यो होइन।
थोरै एडभान्स
अब ब्याग स्याग राखेर होइन। त्यो के भन्थ्यो अरे तँलाई, के भन्थ्यो अरे होइन?
थोरै स्क्यान हानु यार। आपका नाम क्या है बाबुआ?
नेक्स्ट टाइम के
ओरिजिनल।
अगले बार आना तो ओरिजिनल लेके आना।
महिला प्रहरीले भन्नुभएको उहाँलाई।
महिला आर्मी लेख्दा
आर्मी हो र प्रहरी हो? आर्मी हो। ल
बोर्डरमा कहाँ पुलिस आउँछ
हामी चाहिँ यहाँ आइयो अब पाण्डेको नजिक नजिक
सोचिरहेको छु नेपालीमा एउटा छ।
यहाँ बजारतिर छिर्दैछौँ।
यही हो दाइ पानी ट्याङ्की बजार, पानी ट्याङ्की बजार
पाण्डेकी बजार हो यो? बजार भनेको यतै हो?
यही हो रे दाइ।
हो
यहाँ त सुरु भयो।
बजार यहाँबाट सुरु भयो होइन। त्यो बजार त इन्डियाको बजार त्यही हो, नेपालको बजार त्यही हो, तर अब यहाँ चाहिँ अलिकति सस्तो पाइन्छ भन्ने कुरा आएको छ तर हेरौँ के के पाइन्छ सस्तो हेरौँ। अलिअलि आइसी साइसी साटिएको छ। अब एकछिन यहाँ डुलाउँ गऱ्यो के कस्तो पाइन्छ हेरौँ, विचार गरौँ के के पाइन्छ यहाँ।
4 लाख हाम्रो गाउँको 3.5 लाख पऱ्यो होइन।
ओए लोटरी नै रहेछ त त्यहाँ त। लोटरी के लोटरी? आपको लोटरी लग जाएगा भाइ, जरा काट लिए।
यस्तो छ यहाँको बजार चाहिँ, पानीट्याङ्की बजार चाहिँ यो सबै
ए बल्ल
बजारै नै हो, खाद्यान्नको बजार, सब्जीको बजारहरू, पानी ट्याङ्की बजार। यो चाहिँ पानी ट्याङ्की मार्केट। प्रायः चाहिँ यहाँ नेपालको मान्छेहरू, मेचीको मान्छेहरू चाहिँ प्रायः चाहिँ सपिङ गर्नुको लागि चाहिँ यहाँ आउँदो रहेछन्। अलिअलि सस्तो पनि पर्दो रहेछ, त्यही भएर यता सपिङ गर्ने यहाँ आउँदो रहेछन् है। यस्तो छ, यस्तो छ नि बजारहरू, सब्जीहरू छ। के हो यो? ए बिस्कुट हो कि के हो यो? ल म चाहिँ यो रेल मार्गमा आएको छु अहिले चाहिँ। हामी चाहिँ यहाँ पानीट्याङ्कीबाट यहाँ चाहिँ रेल कति बजे तर कहिले कहिले आउँछ होला नि, सधैँ त आउनु होला। हामी चाहिँ रेल मार्गमा आएको छौँ। यहाँ रेलको बाटो झापाको रेल गर्ने यहाँ नजिकै पर्ने रहेछ।
ल ल
भन्नु त तर भन, अहिले हामी चाहिँ मेची बोर्डर क्रस गरेर अहिले हामी इन्डियामा छौँ। इन्डियाको तपाईँहरू रेल देख्न सक्नुहुन्छ, रेलको लिक हो यो चाहिँ। यहाँ चाहिँ रेल चाहिँ ध्यान त बेलुका मात्रै आउँछ र अरू बेला आउनु होला, त्यही भएर रेल आएको छैन। रेल आयो भने बन्द गर्छ होला यो बाटोमा होइन। तर थाहा छैन, हामी यो बाटो कहाँ आउँछ पनि थाहा छैन है त। ओके जाउँ जाउँ, एकछिन बजार घुमेर यस्तै छ।
यस
ट्रेन आउने बेला चाहिँ बन्द हुने रहेछ। ट्रेनको ऊ चाहिँ यस्तो हुने रहेछ लिक चाहिँ। कहाँ हो कहाँ हो नि यो चाहिँ लिक, ट्रेनको लिक चाहिँ यस्तो रहेछ।
अलि सानो रहेछ रेल है।
ए यही मात्रै हो
अहिले चाहिँ छोटो आएको।
इन्डियाको अलिक ठुलो बजार चाहिँ यता रहेछ। खै सस्तो पाउँछ भन्दै उही महँगो देखिन्छ, महँगो नै सुनिन्छ। खपाएर महँगो गर्छन् होला नि, होइन नेपाली जस्तै रहेछ। ट्याङ्की चाहिँ यो पारी चाहिँ नेपाल, पारी चाहिँ इन्डिया। अहिले हामी इन्डियामा छौँ। अब फर्किने यहाँबाट भन्दा गाडी ठुल्ठुलो गाडीहरू यस्तो छ, यो गाडी अब फर्किने नेपालतिर फर्किँदै, अब हामी फर्किने लकडाउन।
ल विदेशबाट स्वदेश आइसकिएको छ।
नेपाल फर्केको अवस्था
नेपाल निकै शान्त,
आनन्द।
सानो डन्ठीहरूले झप्पाने छ व्यापारी सुदीपलाई धन्दा रोएन मैले, तर नरै नरै भनेर गएको। अगली बार आए तो मुझे डॉक्यूमेंट लेकर आना। यो
डकुमेन्ट नलैकन जाने मान्छे।
बहुत बहुत हरामी था रे हो।
कौन से के होते, कौन से लेते के थे, चेक लयो हुँदैन तँलाई नि, कसले जान्ने तँलाई हो। इसको मैंने बोला था, इसको मैंने बोला था ओरिजिनल कार्ड लेने का, मगर इन्हें नहीं समझ पाया, इसलिए वो मुछे वाले धन्थे ने बहुत थर्का इसको, मेरे को बहुत दुख हुआ।
ऊपर से जाना दिया। हाँ? नहीं, मेरा बहुत पावर चलता है ना वो उधर इंडिया में। नहीं थरका है रे, समझा।
न समझा थर्का,
वो बहुत ज्यादा बोलता था वो जुंगा वाला।
समझाने वाला हरकत अलग होता है, थर्काने वाला हरकत और होता है।
क्या कर रहे हैं?
हमको ये हिंदी अभी अभी आया, जो हमने यो बॉर्डर पास किया तो वहाँ पे बहुत खुश है हिंदी सीखने को मिला।
वो बहुत बोलने के बात है, हिंदी नेपाली भाई भाई।
अब नेपाली हामी यता नेपाली बोल्नुपर्छ, यस्ता धस्ने यता। ल अब हामी फर्किँदैछौँ। अब लगभग लगभग 2 घन्टा होला, साढे 2 घन्टा चाहिँ भयो हामी उताबाट हिँडेको। अनि 12, 10:30, 11, 12, 1, साढे 2 घन्टा चाहिँ भयो। अझै अब बजारहरू सिद्धियो। घुमघाम, आजको घुमघाम चाहिँ राम्रै भयो। जस यता झापामा आएर घुमघाम गरियो, बजारहरू यस्तै हुन्छ होइन। इन्डिया त त्यति साह्रै एउटा पावर ब्याङ्क किन्यो, त्यति अरू केही किन्नु सकेन। अब यतादेखि चाहिँ अब यहाँ पुरै भन्सारको गाडीको चेकिङहरू रहेछ होइन, ठुल्ठुलो गाडीहरू भन्सारको गाडीहरू थुप्रै सामान लोडहरू छ। अब यहाँ चाहिँ हामी अब फर्किने, अब यसै गरी फर्किनेवाला छौँ हामी। अब चाहिँ अब फर्किने हो नि त। आजको यो हाम्रो सानो यात्रा यहीँ समाप्त गर्न चाहन्छु है त। आजको यात्रा यहाँसम्म के अरे इन्डियाको बोर्डर, इन्डिया नेपालको बोर्डर के अरे पानट्याङ्कीसम्मको यात्रा यहीँ समाप्त गर्न चाहन्छु होइन। अब गेमको लागि जानु पऱ्यो। ओके, बाई बाई सबैलाई।